नमस्कार, म करिश्मा थापा। आज हामीले कर्णालीका विद्यालयमा छात्राको तुलनामा छात्राहरूले विद्यालय छोड्ने क्रम एकदमै धेरै छ। त्यसैले विद्यालयमा छात्राहरूलाई टिकाइराख्नका निमित्त कसले के गर्नु पर्ला भनेर केही जनतालाई सोधेका छौँ। प्रस्तुत छ जनताको आवाज जस्ताको तस्तै।
छात्रालाई भेदभाव नगरेर सबैले सहयोग गरिदिनु होला।
विवाह गर्न लाग्यो पराई हराई जताउनी जा, अनि सानाले पनि बिहा गर्ने, ठुलो पनि बिहा गर्ने। यो अलिकता यो सबै सरकारले पनि हेरफेर गरिदिनु पर्यो।
भेदभाव को अन्त्य गर्नु पर्यो होइन। त्यसपछि सरकारले अब उनीहरूले चाहिँ अब उसको अब निःशुल्क पढ्ने व्यवस्था गरिदिनु पर्यो होइन। अब उनीहरू त गरिब हुन्छन् नि, गरिब भएर नै उनीहरू चाहिँ स्कुल छोड्न बाध्य हुन्छन् उनीहरू। त्यही भएर चाहिँ उनीहरू चाहिँ अब केही सहुलियत रेटमा चाहिँ पढ्ने व्यवस्था गरिदिनु पर्यो।
छात्राहरूलाई अनि महिनावारी भएला प्याडहरूको व्यवस्था गर्नुपऱ्यो। अनि गरिबहरूलाई अनि पैसाहरूको गर्नु पर्यो त, अनि छात्रवृत्ति दिनुपऱ्यो। अनि सरहरूले राम्रोसँग केयर गर्नुपऱ्यो।
घाँस बाँस कपासको व्यवस्था सबैलाई हुनुपर्यो।